तपाईहरुले सुनिरहनु भएको छ हैन? ल सुन्न नभुल्नु होला है।
दिउँसो 3 बजेको प्रकृति समय सन्देश।
यो नेटवर्कबाट प्रसारण भइरहेको दिउँसो 3 बजेको नेपाल खबरमा तपाईलाई स्वागत छ। सबैभन्दा पहिले मुख्य मुख्य खबर। 5 वर्षमा भ्रष्टाचार मुद्दा तेब्बरले वृद्धि, मन्त्री र सचिवदेखि जनप्रतिनिधिसम्म प्रतिवादी। मनसुन पूर्वको वर्षाले वन डढेलो घटायो, चैत महिनामा अहिलेसम्मकै कम डढेलोका घटना दर्ता। पार्टी एकता र पुनर्जागरणका लागि कांग्रेस सभापति गगन थापाको आह्वान, असन्तुष्ट पक्षले नेता पूर्णबहादुर खड्काको निवासमा छलफल गर्दै। अस्ट्रेलिया र जापानबीच 7 अर्ब डलरको युद्धपोत सम्झौता, सम्झौताले द्विपक्षीय रक्षा सम्बन्धलाई अझ बलियो बनाउने दावी। र विराट गोल्ड कपको उपाधिका लागि झापा 11 र सम्राट स्पोर्टिङ क्लब खेल्दै। नेपाल खबरमा अब पूरा खबर। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पछिल्ला 5 वर्षमा भ्रष्टाचारजन्य कसुरमा मुद्दा दायर गर्ने दर उल्लेख्य रूपमा बढाएको छ। आर्थिक वर्ष 2077-78मा जम्मा 46वटा मुद्दा दर्ता भएकामा आर्थिक वर्ष 2081-82मा त्यो संख्या बढेर 137 पुगेको छ। यो 5 वर्षमा प्रतिवादी संख्या पनि 230बाट बढेर 753 पुगेको छ। आयोगका प्रवक्ता सुरेश नेउपानेका अनुसार 5 वर्षको अवधिमा 1,66,000 भन्दा बढी उजुरी परेकामा 798 मुद्दा दायर भई 4,662 जनालाई प्रतिवादी बनाएको छ। यी मुद्दामा 31 अर्ब 52 करोड रुपियाँ भन्दा बढी रुपियाँ बिगो दाबी कायम भएको छ। उजुरी परिणामका हिसाबले हेर्दा बागमती प्रदेशमा संघीय निकाय वा पदाधिकारी सम्बन्धी उजुरीको संख्या सबैभन्दा बढी रहेको आयोगको 35औं वार्षिक प्रतिवेदनले देखाएको छ। दायर भएका मुद्दामा विशेष अदालतबाट झण्डै 55% कसुर स्थापित भएको छ। प्रतिवादी बनाइएकामा उच्च राजनीतिक पदाधिकारीदेखि वरिष्ठ कर्मचारीसम्म छन्। पतञ्जलि योगपीठ जग्गा साटफेर प्रकरणमा तत्कालीन प्रधानमन्त्री माधव कुमार नेपाल, व्हाइट बडी जहाज खरिदमा तत्कालीन पर्यटन मन्त्री जीवनबहादुर शाही र पोखरा अन्तर्राष्ट्रिय विमानस्थल निर्माणमा अनियमितताको आरोपमा तत्कालीन अर्थमन्त्री डाक्टर रामशरण महतसहित थुप्रै मन्त्री तथा सचिव विरुद्ध मुद्दा दायर भएको छ। यस्तै भन्सार छलेर सुन ल्याएको आरोपमा पूर्व सभामुख कृष्णबहादुर महरा विरुद्ध पनि आयोगले मुद्दा चलाएको छ। यस वर्ष मनसुन सुरु हुनु अघि नै औसतभन्दा बढी वर्षा भएकाले वन डढेलोका घटनामा उल्लेख्य कमी आएको छ। वन तथा भू संरक्षण विभागको तथ्याङ्क अनुसार 2081 सालको चैतमा 331वटा डढेलोका घटना भएकामा यस वर्ष चैतमा यो संख्या घटेर 79मा झरेको छ। यो संख्या डढेलोको तथ्याङ्क राख्न थाले यताकै कम हो। जल तथा मौसम विज्ञान विभागका मौसमविद डेभिड ढकालका अनुसार यस वर्ष प्री मनसुन अवधिमा 44.3% वर्षा रेकर्ड भएको छ, जबकि यो अवधिमा सामान्यतया 30% मात्र वर्षा हुने गर्दछ। वन तथा वातावरण मन्त्रालयका सचिव डाक्टर गोविन्द प्रसाद शर्माले यस वर्ष वन डढेलोको ठूलो समस्या नभएको बताउनुभयो। वन तथा भू संरक्षण विभागका महानिर्देशक धीरेन्द्र कुमार प्रधानका अनुसार जलवायु परिवर्तन, लामो सुक्खा अवधि र मानवीय गतिविधिका कारण पछिल्ला वर्षहरूमा वन डढेलोका घटना बढिरहेकामा यो वर्ष प्री मनसुनको वर्षाले राहत दिएको छ। नेपाली कांग्रेसका सभापति गगन थापाले पार्टीलाई पुनः एकताबद्ध र सुदृढ बनाउने दिशामा अघि बढ्न आह्वान गर्नुभएको छ। पार्टीको आधिकारिकता सम्बन्धी विवादमा सर्वोच्च अदालतले थापा पक्षलाई मान्यता दिएपछि आज सामाजिक सञ्जालमा लेख्दै थापाले अदालतको निर्णयलाई जितहारको विषय नभई विधि, प्रक्रिया र लोकतान्त्रिक अभ्यासको विषयका रूपमा व्याख्या गर्नुभएको छ। यो निर्णयले पार्टीभित्रका सबै पक्षलाई एकताबद्ध हुने आधार तयार गरेको उहाँको भनाइ छ। 15औं महाधिवेशनको प्रक्रिया अगाडि बढिसकेको उल्लेख गर्दै उहाँले महाधिवेशनलाई सफल पारेर पार्टीलाई रूपान्तरण तथा सुदृढीकरण गर्ने अवसरका रूपमा उपयोग गर्नुपर्ने बताउनु भएको छ। सर्वोच्च अदालतले हिजो शेरबहादुर देउवा पक्षले दर्ता गरेको रिट खारेज गर्दै थापा पक्षलाई आधिकारिकता दिएको हो। यो फैसलासँगै 3 महिनादेखि जारी कांग्रेसको आधिकारिकता विवाद कानूनी रूपमा टुङ्गिएको छ। यसैबीच सर्वोच्च अदालतको फैसलापछि पूर्व सभापति शेरबहादुर देउवा पक्षीय नेताहरूको अनौपचारिक बैठक आज बस्दैछ। तत्कालीन कार्यवाहक सभापति पूर्णबहादुर खड्काको निवासमा आज दिउँसो 4 बजे बस्न लागेको बैठकमा अदालतको फैसलापछि कसरी अघि बढ्ने भन्ने बारेमा छलफल केन्द्रित हुने नेता प्रकाश शरण महतले जानकारी दिनुभयो। देउवा पक्षका धेरैजसो नेता अदालतको अन्तिम फैसलापछि पार्टी एकताको पक्षमा उभिन थालेका छन्। आज विश्व सम्पदा दिवस। नेपालसहित विश्वभरका मानिसहरूले आफ्नो सांस्कृतिक र प्राकृतिक सम्पदाको संरक्षणका लागि ऐक्यबद्धता जनाएर मनाइरहेका छन्। संयुक्त राष्ट्र संघीय शैक्षिक, वैज्ञानिक तथा सांस्कृतिक संस्था युनेस्को अन्तर्गत रहेका विश्व सम्पदा क्षेत्रको संरक्षण गर्ने उद्देश्यले सन् 1983देखि अप्रिल 18 तारिकमा यो दिवस मनाउन थालिएको हो। नेपालका पशुपतिनाथ, बौद्धनाथ, स्वयम्भूनाथ, चाँगुनारायण, काठमाडौँ पाटन र भक्तपुरका दरबार क्षेत्र, लुम्बिनी सगरमाथा राष्ट्रिय निकुञ्ज र चितवन राष्ट्रिय निकुञ्ज जस्ता 10वटा सम्पदाहरू युनेस्को सम्पदा सूचीमा रहेका छन्। जलवायु परिवर्तन, तीव्र सहरीकरण र कहिलेकाहीँ आउने प्राकृतिक विपत्तिले अमूल्य सम्पदाहरूलाई जोखिममा पारिरहेका छन्। यस्तो अवस्थामा स्थानीय समुदायको सक्रिय सहभागिता र आधुनिक प्रविधिको प्रयोग मार्फत संरक्षण कार्यलाई अगाडि बढाउनु आवश्यक देखिएको छ। उज्यालो रेडियो नेटवर्क र उज्यालो अनलाइन मार्फत एकसाथ प्रसारण भइरहेको दिउँसो 3 बजेको नेपाल खबरमा 4 भन्ज्याङभित्रका खबरसहित थप खबरहरू बाँकी नै छन्, सुन्दै गर्नुहोला।
दैनिक विशेषज्ञ सेवा सहित 24 घण्टा इमर्जेन्सी र ओपिडी सेवाको लागि अब चिनारी हस्पिटल प्राली तुलसीपुरलाई सम्झनुहोस्।
हाम्रा सेवाहरू: नशा तथा हाडजोर्नी रोग विशेषज्ञ डाक्टर रूपेश कुमार शेरचन,
बालरोग विशेषज्ञ डाक्टर ऋषिकेश काफ्ले, मुटु पेट तथा फिजिसियन डाक्टर फरहान खान, प्रसुति तथा महिला रोग विशेषज्ञ डाक्टर शेखर थापा र सोमनाथ भण्डारी लगायत विशेषज्ञ डाक्टरहरूद्वारा दैनिक बिरामीहरूको चेक जाँच तथा उपचार गरिन्छ।
साथै नाक कान घाँटी छाला तथा यौन समस्या एवं मनोरोगको उपचार तथा परामर्श जनरल सर्जन डाक्टर गोवर्धन नेपालद्वारा दूरबीन विधिबाट अपरेसन सेवा
र वरिष्ठ रेडियोलोजिस्ट डाक्टर सुमन श्रेष्ठद्वारा दैनिक भिडियो एक्सरे सेवा।
विस्तृत जानकारीको लागि चिनारी हस्पिटल प्राली ग लाइन तुलसीपुर दाङ। फोन नम्बर 082520601, मोबाइल 9748706011 र 9810873180।
स्वस्थ जीवन हाम्रो कामना, सर्वसुलभ विशिष्ट स्वास्थ्य सेवा हाम्रो चाहना।
नयाँ युगको नयाँ आवाज, रेडियो प्रकृति एफएम 93.4 मेगाहर्ज।
आशाको किरण CMC cancer institute.
Phone 056 494 333 493 555। थोरै बचत धेरै कायदा, बिमाका छन् फाइदै फाइदा। बिमाको क्षेत्रमा विश्वसनीय नाम रहेको नेपालको पहिलो र सरकारी स्वामित्वको एक मात्र जीवन बीमा कम्पनीमा जीवन बीमा गरी निश्चिन्त बनौ। न्यून बीमा शुल्कमा अधिक बोनस दर रहेको राष्ट्रिय जीवन बीमा कम्पनी लिमिटेड, साबिकको राष्ट्रिय बीमा संस्थान।
सीधा कुरा प्रष्ट विचार, यो हो उज्यालो रेडियो नेटवर्क काठमाडौँमा 90 मेगाहर्ज। नेपाल खबरमा अब थप खबरहरू। गुल्मीको रेसुङ्गा विमानस्थलबाट आजदेखि हप्तामा 4 पटक हवाई उडान सञ्चालन हुने भएको छ। नेपाल वायु सेवा निगमले काठमाडौँबाट गुल्मीका लागि शनिबारको उडान थप गरेको यसअघि आइतबार, मंगलबार र बिहिबार उडान सञ्चालन हुँदै आएको थियो। नेपाल वायु सेवा निगमका आन्तरिक उडानतर्फ रहेका ट्विनटर जहाजको मर्मत सम्भार गरेसँगै उडान तालिका थप गरेको रेसुङ्गाका स्टेशन प्रमुख सुमन थापाले जानकारी दिनुभयो। उहाँका अनुसार निगमको उडान तालिका थप भएसँगै भाडा दर समेत वृद्धि भएको छ। नयाँ भाडा दर अनुसार काठमाडौँबाट रेसुङ्गाका लागि 10,902 र रेसुङ्गाबाट काठमाडौँका लागि 10,702 रुपियाँ भाडा निर्धारण गरेको उहाँले बताउनुभयो। निगमले यसै काठमाडौँबाट रेसुङ्गाका लागि 7,500 र गुल्मीबाट काठमाडौँका लागि 7,300 रुपियाँ भाडा लिन्थ्यो। अब विदेशको खबर। अस्ट्रेलिया र जापान बीच रोयल अस्ट्रेलियाली नौसेनालाई उन्नत स्टिल्थ युद्ध पोतहरू आपूर्ति गर्न 7 अर्ब अमेरिकी डलरको प्रमुख रक्षा सम्झौतामा हस्ताक्षर भएको छ। अस्ट्रेलियाको मेलबर्नमा भएको यो सम्झौता जापानको सबैभन्दा महत्त्वपूर्ण सैन्य निर्यातमध्ये एक रहेको भारतीय समाचार वेबसाइट फर्स्ट पोस्टले जनाएको छ। अस्ट्रेलियाको प्रधानमन्त्री एवं रक्षा मन्त्री रिचर्ड माल्स र जापानका रक्षा मन्त्री सिन्जिरो कुइजुमीको सम्झौतामा हस्ताक्षर गर्नुभएको हो। दुवै नेताले यो सम्झौताले द्विपक्षीय रक्षा सम्बन्धलाई अझ बलियो बनाउने बताएका जापानको रक्षा मन्त्रालयले सामाजिक सञ्जाल प्लेटफर्म यक्समा उल्लेख गरेको छ। सम्झौता अन्तर्गत जापानले सन् 2029 देखि सुरु हुने गरी पहिलो 3वटा उन्नत मोगामी क्लास फ्रिगेटहरू प्रदान गर्नेछ भने थप 8वटा अस्ट्रेलियामा निर्माण गरिनेछ। यो सम्झौता अस्ट्रेलियाको आफ्नो नौसेना क्षमतालाई सुदृढ गर्ने र इन्डो प्यासिफिक क्षेत्रमा बढ्दो सुरक्षा चुनौतीहरूको सामना गर्न व्यापक योजनाको एक हिस्सा रहेको खबरमा उल्लेख छ।
अब खेल खबर। मोरङको विराटनगरमा चलिरहेको 38औं संस्करणको विराट गोल्ड कपको उपाधिका लागि आज बेलुका झापा 11 र घरेलु टोली सम्राट स्पोर्टिङ क्लब खेल्दैछन्। यो खेल शहीद रङ्गशालामा बेलुका 7 बजे सुरु हुनेछ। झापा 11 पूर्व विजेता टोली हो भने सम्राट स्पोर्टिङ पहिलो सहभागितामै उपाधि नजिक पुगेको हो। सेमी फाइनलमा झापा 11ले नेपाल पुलिस क्लबलाई र सम्राट स्पोर्टिङले चर्च बोइज युनाइटेडलाई हराएको थियो। गएको चैत 28 गतेदेखि सुरु भएको प्रतियोगितामा नेपालका 7 र भारतको 1 गरी 8वटा टोली सहभागी थिए। प्रतियोगिताको विजेताले 11 लाख र उपविजेताले 5 लाख रुपियाँ पुरस्कार प्राप्त गर्नेछन्। यस्तै सर्वोत्कृष्ट खेलाडीलाई 51,000 तथा विधागत उत्कृष्ट खेलाडीहरूलाई जनही 15,000 प्रदान गर्ने आयोजकले जनाएको छ। चार भन्ज्याङभित्रका खबर सुरु गर्नु अघि नेपाल खबरमा अहिलेसम्मका मुख्य मुख्य खबर फेरि एकपटक। 5 वर्षमा भ्रष्टाचार मुद्दा तेब्बरले वृद्धि, मन्त्री र सचिवदेखि जनप्रतिनिधिसम्म प्रतिवादी। मनसुन पूर्वको वर्षाले वन डढेलो घटायो, चैत महिनामा अहिलेसम्मकै कम डढेलोका घटना दर्ता। पार्टी एकता र पुनर्जागरणका लागि काङ्ग्रेस सभापति गगन थापाको आह्वान, असन्तुष्ट पक्षले नेता पूर्णबहादुर खड्काको निवासमा छलफल गर्दै। अस्ट्रेलिया र जापान बीच 7 अर्ब डलरको युद्धपोत सम्झौताले द्विपक्षीय रक्षा सम्बन्धलाई अझ बलियो बनाउने दावी। र विराट गोल्ड कपको उपाधिका लागि झापा 11 र सम्राट स्पोर्टिङ क्लब खेल्दै।